मिडियामा तपाईलाई स्वागत छ।
हस्, नमस्कार सर।
तपाई जहिले पनि राजाको फोटो चाहिँ आफ्नो छातीमा राखेर हिँड्नुहुन्छ र माइती घरमा मण्डलामा आउनुहुन्छ। खास तपाई एक्लैले राजाको फोटो राख्दैमा राजा आउँछ त?
यस्तो छ के, हामीले पढ्दाखेरि के पढेका छौँ भने नि, जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। श्रीपेचको नवै रङ्ग डाँफेचरीले बोकेर हिँड्छ, एकता अनि वीरताको गाथा सारङ्गीले गाउँदै हिँड्छ। खुकुरीको ढोपभित्र वीरहरूको पाइला हुन्छ, पर्वत राजा हिमाल मुनि गुराँस त फुलेको हुन्छ। गुराँसको रङ्ग हेर त्यो पनि त रातो हुन्छ, हाम्रो मुटुको रगत हेर त्यो पनि त रातो हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
उहिलेको कुरा खुइलेर गयो, नगर त्यो कुरा।
तपाईँले उहिलेको कुरा खुइलिएर गयो नगर त्यो कुरा भन्नुभयो। उहिलेको कुरा खुइलिएर गयो भने हाम्रो पिता पुर्खाले आर्जन गरेको हाम्रो देश नेपाल, के नेपाल देश खुइलेर गएको छ त?
खै त राजावादीहरू आज भोलि कहाँ बिलायो? कुन मुसोको दुलोमा लुक्यो?
राजावादीहरू मुसोको दुलोमा लुकेको होइन, मुसोको दुलोभित्र छोडेर अरू राजावादी जम्मा गर्न गएको छ। किनभने
कुन देशमा गएको छ राजावादीहरू?
हेर्नुहोस्, राजावादीहरू लुकेको छैन।
होइन, कुन देशमा गएको छ राजावादीहरू त भन्नुहोस् न।
राजावादीहरू प्रत्येकको मन मस्तिष्कमा रगतमा छन् राजावादीहरू।
आज त सबै जनताको मन मस्तिष्कमा त बालेन शाह छ त।
सम्माननीय प्रधानमन्त्रीजीको पनि त मौसुम सरकार राजा भइबक्सिन्छ नि त।
उहाँ आफै राजा हुनुहुन्छ, तपाईँको पनि त राजा हुनुहुन्छ बालेन शाह।
बालेन शाह मेरो राजा होइन, मेरो राजा मौसुम सरकार ज्ञानेन्द्र सरकार। बालेन सरकारको राजा को हो थाहा छ तपाईँलाई? भनौँ म, बालेन सरकारको राजा जुन दिन उहाँले शङ्ख फुक्नु भयो नि 105वटा राष्ट्रपति छोडिदिनुहोस्, त्यो डढेको राष्ट्रपति, भागेको राष्ट्रपति, उहाँ त पत्नीको राष्ट्रपति हो, नेपालको राष्ट्रपति होइन।
तपाईँ राजाको कुरा गर्दै गर्दै फेरि राष्ट्रपतितिर जानुभयो, के भयो तपाईँको जिब्रोमा?
यहाँ सुन्नु न, त्यस कारणले गर्दा जहाँ शङ्ख बज्यो त्यहाँ राजा हुन्छ होइन। अब
प्रत्येक मठ मन्दिरमा त शङ्ख बज्छ नि, त्यहाँ पनि राजा छ त।
अनि राजा त हिँडिबक्सिया छ त, ऊ पोखराको फेवातालको बिचको मन्दिरमा दर्शन गरिबक्स्यो, आज मनोकामना माईमा दर्शन गरिबक्सिँदैछ मौसुम सरकारले। यी नेताहरू ल जाउन् त पोखरा, ल मनोकामना जाऊ त, त्यो तपाईँहरूको छातीमा रौँ छ एउटा बाउको छोरो भए, ल माइती घरमा आएर देखाउनुहोस् त प्रचण्ड बाबुराम हाम्रा भूतपूर्व प्रधानमन्त्रीहरू। तपाईँलाई त यहाँका जनताले नि लड्डु पेडा खुवाउँछन्, लड्डु पेडा।
तपाईँको मुखबाटै भन्नु हुँदैछ कि राजा सुकुम्बासी हो भनेर,
कसले सुकुम्बासी भन्नु?
तपाईँले नै आफै भन्नुभयो त्यो।
राजा सुकुम्बासी हो, त्यही भएर त छातीमा टाँसेर हिँड्यो नि राजा यी सुकुम्बासी।
अनि सुकुम्बासीलाई जानको लागि के को डर, कोसँग डर हुन्छ सुकुम्बासीलाई भन्नुहोस् त?
ए मेरो राजा, म पनि सुकुम्बासी, मेरो राजा पनि सुकुम्बासी, अनि हुकुमबासी जान नसक्ने हो।
तपाईँ राजालाई सुकुम्बासी भन्नेपछि राजालाई कोसँग डर? जहाँ पनि जान सक्छ नि, सुकुम्बासी त जहाँ पनि जान सक्छ नि, अनि राजा त भएन नि त। अब
अनि मौसुम सरकार त जसरी नि हेर्नु, मेरो राजा मेरो मनमा, मेरो रगतमा, मेरो मस्तिष्कमा, मेरो शरीरमा।
तपाईँको मस्तिष्कमा राजा छ भने राजालाई सुकुम्बासी किन भन्नुहुन्छ तपाईँ राजावादीहरूले?
भगवान विष्णुको जमिन कति छ थाहा छ? समुद्रमाथि शेषनागमाथि सुत्नुहुन्छ, जलमाथि, जहाँ कि जमिन छैन। भगवान विष्णुको जमिन खोइ। त्यस कारणले बोली लडबडाएको होइन।
तपाईँको बोली लडबडाइसक्यो, तपाईँको दिमाग अन्ततिर गइसकेछ, तपाईँ सही ट्र्याकमा आउनुहोस्।
हेर्नुहोस्,
राजावादी हो कि होइन तपाईँ अब भन्नुहोस्।
तपाईँलाई मैले अशिष्ट शब्द प्रयोग गरेन साथी, तपाईँ चिनेको साथी भएर तपाईँले जे भने पनि भन्नुहोस्, यसमा मेरो कुनै दुःख गुनासो छैन है। राजा जलमाथि सुत्ने भगवान विष्णु शेषनागमाथि सुत्ने, उहाँलाई किन चाहियो जमिन, किन राज्य चाहियो? मौसुम सरकार त भगवान विष्णुको अवतार भइबक्सिया छ
कसले के भनेको छ र राजालाई जमिन चाहियो भनेर कसले के भनेको छ?
हो। त्यही भएर तपाईँले भने सुकुम्बासीको मैले रिप्लाई दिए हो क्या उत्तर।
तपाईँ आफै भन्दै हिँड्नुहुन्छ राजा सुकुम्बासी भइसक्यो।
ल, अनि जमिनमा नबसेर जलमाथि बस्ने हाम्रा राजा भगवान विष्णुको अवतार
हिजो अस्ति कहाँ बस्नुभएको थियो तपाईँको राजा?
त्यही जलमाथि हो, विष्णुको अवतार हो हाम्रो राजा। त्यो पनि नेपालको मात्रै हो र विश्व ब्रह्माण्डको किङ होइबक्सिन्छ। The world is king, my dear king Gyanendra Bir Bikram Shah.
अब किङ बालेन शाहलाई मान्नुहुन्छ कि हुन्न तपाईँ?
बालेन शाहलाई कसरी किङ मान्ने भने
देशको एउटा गार्जेन हो, अभिभावक हो।
सम्माननीय प्रधानमन्त्रीजी त मान्छु त म, हाम्रो देशलाई सही कन्स्टिट्युसन, सही संविधान सम्पर्क, नेपाली जनताको हक अधिकार सुरक्षा गर्नको लागि सम्माननीय प्रधानमन्त्रीले गरेको काम कारबाहीको लागि त्यसमा अलिकति तलमाथि पर्यो होला, त्यसलाई कम्बाइन गरेर जानु होला, होइन?
तपाईँको राजा जिल्ला जिल्ला भ्रमण गरेर मात्रै हैन, जनतालाई भेटघाट मात्रै गरेर के राजा अब आउँछ त?
अनि राजा जाने नै जनतालाई भेटघाट गर्न जाने हो नि त, कहाँ दरबारमा बसेर, त्यही दरबारमा बसेर त जनतामा त्यो राजा र जनता बिचको डिस्टेन्सिङ भएर त माया घट्यो नि। राजा त जनताको ढोका ढोकामा जाने हो।
राजा आजको दिनसम्म ढोका टोकामा जानुभएको अवस्थामा हामीले देखिरहेको छु, तर चुनावको बेलामा राजावादीलाई त एउटा पनि भोट आएन नि त।
हजुर। अनि राजाबादीलाई किन भोट हाल्ने?
अनि कुन वादीलाई हाल्ने त?
मौसु सरकारले दरबारबाट राष्ट्रिय सहमति गरेर चुनाव गरौँ भनेर भन्दाखेरि आफ्नो तरिकाले डम्फु बजाउने, बाँसुरी आफ्नो तरिकाले बजाउने कृष्णजी जसरी, अनि फेरि दुइटै हातमा लड्डु खोज्ने।
बालेनवादीलाई हाल्नुपर्ने हो त? भन्नाले अब राजाले चाहिँ राजावादीलाई रिजेक्ट गरिसकेको छ
राजावादीलाई जनताले रिजेक्ट गरे होइन,
होइन? राजाले राजावादी पार्टीलाई रिजेक्ट गरिसक्यो कि गरेन तपाईँ भनिदिनुहोस्।
रिजेक्ट गरे छैन,
अनि किन भोट हाल्ने भनेर किन भन्नुहुन्छ तपाईँ?
अझ एक्सर्साइज गर भनेको,
कहाँ जिममा गएर एक्सर्साइज गर भनेको?
जनतामा जानु पर्यो, ढोकामा जानु पर्यो। हामी फटा बोल्दैनौँ, हामी साँचो बोल्छौँ, गल्ती गऱ्यौँ हे जनता हो भनेर जनता खुट्टामा ढोग्न पर्यो। अनि बल्ल घैँटोमा घाम लाग्छ। अब हामी झुटो बोल्दैनौँ, दुधको दुध पानीको पानी बोल्छौँ। जनता नै सर्वोपरि हुन्, जनता नै सर्वम हुन्। राजाले त श्रीपेट छोडेर गए, राजाले भनेको कुरो नबुझ्नाले नमान्नाले गर्दा हामीले दुःख पायौँ। लौ जनता हो, हामीले खुट्टा ढोग्यौँ, क्षमा पाऊँ। एक फेरोलाई हामीलाई यो चाहिँ हजुरहरूले चाहिँ हामीलाई दया गरी बक्सियोस् न, जनताभन्दा ठुलो कोही छैन भनेर हात जोडेर क्षमा माग्न पर्यो।
किन क्षमा माग्नु पर्यो त राजावादीहरूले?
झुटो बोल्नाले।
ए राजावादीहरू झुट मात्रै बोलिरहेछ, झुटको खेती गरिरहेको थियो आजको दिनसम्म।
यहाँ सुन्नु न, काङ्ग्रेस, एमाले, माओवादीले त झुटो बोल्यो बोल्यो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भने माओवादी हाम्रा चाहिँ आदरणीय चाहिँ कम्युनिस्ट साथीहरूले नै स्विजरल्यान्ड होइन, यहाँ चाहिँ अब तपाईँको केल्यान्ड बनाए, केल्यान्ड बनाए त्यो भन्नै सकिँदैन होइन। काङ्ग्रेसले पनि बिपीको समाजवाद भनेर राजा र मेरो गर्दन जोडिया भनेर राजाको गर्दन जोडेपछि आफू माथि आउनुपर्छ भनेर राजा नाउँ लिएर जोड्यो, उसको पनि दुईवटा ट्याङ्कीमा तलमाथि पैसा राख्यो, ऊ पनि स्वाहा हो। एमाले पनि गयो। हेर्नुहोस्, मदन भण्डारीको बौद्धले जनवाद भनेर भन्दा भन्दै जनवाद सनवाद सबै गयो आर्यघाटमा। त्यस कारणले गर्दा सबभन्दा राम्रो देशलाई सत्य बोल्ने, राम्रो बोल्ने, देशलाई सही मार्ग निर्देशन गर्ने भनेको एउटै मात्रै नीति बोकेको छ, त्यो हो को भने नेपालको राजेन्द्र लिङ्गदेन।
कहाँ छ त राजेन्द्र लिङ्गदेन आज भोलि?
राजेन्द्र लिङ्गदेन नेपाललाई सही मार्ग निर्देशन गर्छु भनेर हिँडिरहनु भएको छ।
जनताले पत्याएन नि चुनावको बेलामा त, उहाँ आफै हार्नु भयो त, जमानत जब्त भयो भन्ने खबर सुनिरहेको छु।
उहाँले हार्नु भएको होइन, अझ एक्सर्साइज गर्नु पर्यो, जनतामा जानु पर्यो, ढोकामा मिडिया माथि मात्रै ठुलो कुरा गरेर हुन्छ, एउटा सानो कार्यकर्ताको पनि कुरा सुन्न पर्यो,
जित्नु भएको हो त?
नेता बन्नलाई
के छ त्यो मान्छेको पीडा
तपाईँको राजेन्द्र लिङ्गदेन त जनताको दैलोमा ढोकामा त गएर त हात जोडेर त भोट माग्नु भएको तपाईँले भिडियो हेर्नु भएन?
हो। हेरी त्यतिले पुगेन, त्यतिले पुगेन, त्यतिले कहाँ पुग्छ?
अनि किन जनताले भोट दिएन त राजेन्द्र लिङ्गदेनलाई? के गर्नुपर्ने थियो राजेन्द्र लिङ्गदेनलाई भनिदिनुहोस्।
प्रत्येकको घर घरमा राजाको फोटो राख्न पर्यो भनेर राजेन्द्र लिङ्गदेनले भन्न पर्यो,
अनि राजाको फोटो राख्ने साथै, जनताको घरमा राख्ने साथै राजावादीहरूले राजेन्द्र लिङ्गदेनले चुनाव जित्थ्यो त?
जित्छ त। ल प्रत्येक जनताले राजाको फोटो घर घरमा राख्ने हो भने राजेन्द्र लिङ्गदेनले 100% चुनाव जित्छ।
कुन आधारले भन्दै हुनुहुन्छ तपाईँ?
अनि गद्दी खाली छ त, राजा बस्ने गद्दी, राजा खोइ गद्दीमा?
राजाले राजाको फोटो स्वीकारै गरेको छैन, जबरजस्ती जनताको घरमा राख्ने त?
अनि घरमा राजा गद्दीमा नभएपछि जनताको घरमा ढोकामा राजाको फोटो हुनु पर्यो नि त। अनि पो बल्ल हाम्रो देशमा राजा रहेछन् है, राजा नभएर देश यस्तो अप्ठ्यारो परिस्थिति भएर छ भन्ने कुरो जनतामा जागरुक हुन्छ। राजा गद्दीमा छैनन्।
जनताहरूको आक्रोश के छ थाहा छ तपाईँलाई? राजा चाहिँ राजा बन्न चाहेकै छैनन्, या आउरे भाउरेहरू चाहिँ राजा चाहियो भन्दै नेता बन्न हिँडेका छन् भन्ने छ नि त, के भन्नु त त्यसमा?
हामीलाई पो तनाव त यहाँ विदेशी ठुला ठुला प्रोजेक्टहरू ल्याएर हामी नेपाली जनतालाई किन्छन्, त्यस कारणले त्यसबाट बच्नको लागि गद्दीमा राजा ल्याएर राख्न पर्यो। हामीलाई चाहियो राजा, राजालाई राजगद्दी चाहियो होइन। हामी चाँडै मर्छौँ कि क्या हो त राजाले राजगद्दीमा राजा नबसेपछि भनेर त्यो तनावले गर्दा हामीलाई राजा चाहिएको। यहाँ राजालाई राजगद्दी चाहियो होइन, राजालाई श्रीपेच पनि चाहियो होइन, हामीलाई चाहिएको हो राजा।
सिर्फ तपाईँलाई चाहिएको त्यसो भए
3 करोड नेपाली जनतालाई चाहियो।
कहाँ चाहियो भएदेखि त आयो रासोपाले यत्रो सरकार लिएर आउँथ्यो त, 3 भए त अहिले राजा गतिमा हुन्थ्यो होला नि त। अनि
ए तेरिका, रासपाले राष्ट्रिय स्वतन्त्र पार्टीको जो हुनुहुन्छ प्रधानमन्त्री, उहाँले त रासपालाई आफू डोको बनेर अरू सबैलाई बोको बनाएर डोकामा हालिसक्नुभयो।
अहिले त राजा खोज्नेहरू चाहिँ बोका भयो भनिरहेको छ नि त अनि जनताले।
राजा खोज्नेहरू केही पनि हुनुभएको छैन उहाँहरूले, होइन? राजा भनेको राजा हो, शब्दावली चेन्ज गरेर कसैले के भन्लान्, कसैले के भन्लान्, गणतान्त्रिक शब्द प्रयोग गर्लान्। राजा भनेको राजाको स्ट्यान्डमा राजा रहने हो, जनता घर दैलोमा जाने हो, पिरमर्का बुझ्ने हो। हस् त, धन्यवाद, नमस्कार। म राजकुमार भट्टराई।
यो अहिलेको जुन बालेन सरकारको गतिविधिलाई यहाँले कसरी हेरिरहनु भएको छ, त्यसको बारेमा भनिदिनुहोस् ल।
सर्वप्रथम त हाम्रा मिडियाकर्मी साथीहरूलाई म राजकुमार भट्टराईको तर्फबाट धेरै धेरै नमस्कार छ। राष्ट्रको सेवा गर्नुहोस्, सामाजिक सञ्जालमा राष्ट्रका गतिविधिहरू राम्रोसँग निहालेर हालिदिनु होला हजुरहरूले है। फटाहा र झुटो बदमास कुराहरू, अपशब्द कुराहरू नहालिदिनु होला। राम्रा राम्रा कुराहरू हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूले हेर्ने गरी घरमा बसेर हेर्न मिलोस्, त्यस्ता कुराहरू मात्रै सामाजिक सञ्जालमा पोस्ट गरिदिनु होला। आदरणीय मिडियाकर्मी साथीभाइहरूलाई मेरो धेरै धेरै नमस्कार छ। अब हजुरले भन्नुभयो बालेन सरकारको विषयको। अब सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीलाई मेरो धेरै धेरै नमस्कार छ। उहाँ 36 वर्ष पुगेर 37 वर्षको यङ प्राइम मिनिस्टर हुनुहुन्छ नेपालमा, होइन? नेपालको इतिहासले यस्तो प्रधानमन्त्री पाउनु भनेको नि अहिलेसम्मको हिस्ट्रीमा पहिला नै होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो फिलिङ्समा। र अरू साथीहरूलाई के थाहा छ, कस्तो थाहा छ, त्यो अरूको साथीहरूको विषयको कुरा हो। उहाँले गरेको कामहरूमा चाहिँ म त्यति नराम्रो पनि भन्दिनँ, त्यति राम्रो पनि भन्दिनँ, किनभने उहाँ त भर्खर आज 36 दिनको प्रधानमन्त्री नै हो, खोइ 90 दिन हुनुभएको। 90 दिनपछि बल्ल उहाँले कसरी एक्सर्साइज गर्दै हुनुहुन्छ देशको लागि, त्यो कुरो 90 दिनपछि थाहा हुन्छ। अहिले त भर्खर 36 दिन भयो उहाँ डेलिभरी भएको प्रधानमन्त्री भएर। बिचरा त 36 दिनको बच्चालाई त भर्खर दुध तताएर आमाले खुवाउँदै हुनुहुन्छ, 90 दिनपछि बल्ल त्यो बच्चा अलिकति एक्टिभ हुन्छ।
यो सिमानाको विषयमा सरकारले कुनै एक्सन लिएन भन्ने खालको विवाद छ नि, के भन्नुहुन्छ?
यो सिमानाको विषयमा मैले एउटा यो सेन्सिटिभ कुरा सोध्नुभयो। यो भारत र चाइना बिचको जुन बिचको एउटा व्यापारको एउटा रणनीतिक ट्रान्जेक्सनको पोइन्ट हाम्रो लिपुलेख र कालापानी भनेको छ। त्यो हाम्रो जमिनमा हाम्रो प्रधानमन्त्रीको स्वीकृति बेगर, प्रधानमन्त्रीको पर्मिसन बेगर त्यहाँनिर कुनै गतिविधि हुन्छ भने हाम्रो देशको सुरक्षा निकायलाई त्यसमा मुभमेन्ट गर्नुपर्छ, त्यसमा सुरक्षा जानु पर्यो हाम्रो देशको सुरक्षा निकाय। आदरणीय सेनापतिज्यूलाई नै भन्छु, यो कुरो के हो? यो लिपुलेख र कालापानी के हाम्रो देशको सुरक्षा हो भने हाम्रो नेपाल आर्मी के ब्यारेकभित्र दाल भात खुवाएर त्यही पेन्सन पकाउनुको मात्रै पालेर राखेको हो? देशको सुरक्षाको लागि होइन। त्यस कारणले गर्दा हजुरले शान्ति मिसनमा, इन्टरनेसनल मिसनमा त हाम्रो नेपाल आर्मी गएर तपाईँको चाहिँ बुरुन्डी, चेकोस्लोभाकिया, हङ्गेरी भनौँ न विश्वका अरू देशहरूमा, द्वन्द्वग्रस्त देशहरूमा त शान्ति मिसन गरेर हाम्रो नेपाल आर्मी फर्किन्छ भने हाम्रो देशको बोर्डरमा नेपाल आर्मी जानु परेन। त्यस कारणले गर्दा
सरकारले पठाएन नि त त्यहाँ त।
नेपाल आर्मी सरकारले पठाएन भने सरकारको कमी कमजोरी भयो, त्यसमा पठाउन पर्यो। देशको बोर्डरमा नेपाल आर्मी त्यहाँ लड्नको लागि जाने होइन नि त, हाम्रो देशको सुरक्षाको लागि गएर स्ट्यान्ड पोइन्ट देखाउनको लागि।
सरकार चाहिँ त्यो सुकुम्बासी, यो सेनाहरू चाहिँ सुकुम्बासी बस्तीमा जाँदै व्यस्त छन्, उता कसरी जान्छन् भन्ने खालको विवाद पनि छ कि फेरि।
यस्तो सेना सुकुम्बासी बस्तीमा अब जानुभयो सेनाहरू भने त्यो सुकुम्बासी बस्तीमा आचरण कस्तो थियो त्यहाँको सुकुम्बासी बस्तीको आचरण, जस्तो खानपिन, उठ बस, हुल दङ्गा, डाका डकाइ, चोर लुटपाट के थियो त्यहाँभित्र, त्यो कुरो सूक्ष्म दृष्टिले सेना मुभमेन्ट भएर सुकुम्बासी बस्तीलाई एक्सन लिएको हुनसक्छ। त्यस कारणले हामी सुकुम्बासी भयौँ भन्दैमा राज्यमा आतङ्क गर्न मिल्दैन, सबै नेपाली हो, मिल्ने हो, बसेर खाने हो। त्यस कारणले
त्यसैले सुकुम्बासीलाई राज्यले आतङ्क गर्यो कि राज्यले सुकुम्बासीलाई आतङ्क मचाएको के हो यो?
यो सुकुम्बासीलाई राज्यलाई सुकुम्बासीले आतङ्ककारी काम गरेको पनि होइन र राज्यले पनि सुकुम्बासीलाई आतङ्ककारी काम गरेको होइन। कन्स्टिट्युसन संविधानमा लान खोजेको देशलाई, यानि कि संविधान अन्तर्गत अमेरिकामा गएर त त्यहाँनिर गलत काम गर्यो भने राज्यले रिपोर्ट गरिदिन्छ, नेपाल पठाइदिन्छ भने हाम्रो देशमा सुकुम्बासी भएर आफूलाई मनमा जे चाहे त्यो गर्न मिलेन, कानुनको दायरामा आउनु पर्यो। यदि आइडेन्टिफाई म नेपाली हो भने सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, जानी नागरिकता देखाउने, म शरणार्थी हो भन्ने, त्यहाँ दर्ता गराउने, 3 पुस्ते नाम दर्ता हुन्छ, त्यसपछि उहाँले कुन प्रक्रियामा लैजानुहुन्छ त्यो सहजीकरण गरिदिनु भएको छ त। त्यसमा केही समस्यै छैन। त्यसमा जसले समस्या भन्नुभएको छ त्यो उहाँ त्यहाँ जानै चाहनुहुन्न त, सुकुम्बासी हुँ म भनेर जान पर्यो नि त। नेपालको नागरिक हो भने त यो देशमा जन्मिया हो, यही देशमा म मर्छु भने त जान पर्यो, म सुकुम्बासी हो भनेर। अब यो देशको नागरिक हो भनेर भन्ने मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्न भएन।
अहिले सुकुम्बासीहरू चाहिँ सरकारले कुन ठाउँमा लगेर राखेर अलपत्र पारेको छ भन्ने खालको कुरा पनि छ।
हजुर,
तपाईँलाई के थाहा छ यसको विषयमा?
अब यो
अलपत्र पारेको सुकुम्बासीहरूलाई यहाँ बसेको ठाउँमा उठेबास लगाएर चाहिँ राम्रो ठाउँमा राखिदिन्छु भन्ने सुरुमा अहिले लगेर चाहिँ बिचरा सानसानो बालबालिकादेखि र यो वृद्ध वृद्धिहरू समेतलाई एकदमै गाह्रो अवस्था छ अरे अहिले।
यस्तो हुन्छ, अब आमा बुबा जो हुनुहुन्छ सुकुम्बासी बस्तीमा पहिला अब यो द्वन्द्वकालीन घटनामा 52 सालदेखिबाट गाउँबाट लखेटेर आउनुभएका त्यहाँ बस्नुभएका छ। यो अहिले यो भर्खरको एक्सनमा होइन, यो एकदम नराम्रो क्यान्सर हो यो देशको। किनभने द्वन्द्वकालबाटै नेपाली दाजुभाइहरू गाउँबाट लखेटेर काठमाडौँ आउनु भएको थियो होइन। त्यो बाबुराम प्रचण्डको चाहिँ 12 वर्ष जनयुद्धले हामी नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर गाउँबाट लखेटेर नेपाली काठमाडौँ आउनुभयो। काठमाडौँमा आइसकेपछि यहाँ राज्य संयन्त्र परिवर्तन भयो, कानुन परिवर्तन भयो। त्यस कारणले गर्दाखेरि सुकुम्बासी भनेर भन्दा नि आफ्नो चुलो चौको चलाउनलाई सम्माननीय प्रधानमन्त्रीले यसमा सहजीकरण गरिदिनु होला।
हामी यो लिपुलेक र यो लिम्पियाधुरा विषयमा थियौँ, त्यही विषय फेरि प्रवेश गरौँ।
हजुर,
किन यो नेपालले अलिकति व्यवस्था गरे हो कि भारतले नेपाललाई नटेरेको यो विषयमा चाहिँ?
यस्तो
अस्ति कूटनीतिक नोट पठाउँदाखेरि पनि भारतले अस्वीकार गर्यो, त्यसलाई मान्यता दिएन।
यस्तो हुन्छ। यो के हुन्छ भने नि, अब हाम्रो देश सानो राष्ट्र भनेर भारत 145 करोड जनसङ्ख्या, हाम्रो 3 करोड। किनभने उसले हामीलाई पेल्ने काम गरिरहेछ। किनभने मेरो देशबाट दानापानी सबै जान्छ यसको देशमा, मैले यसलाई जे गरे नि हुन्छ भनेर सोचिरहेछ। किनभने राजा गद्दीमा छैन, राजा गद्दीमा नभएपछि उसले त हामीलाई जे गरे नि भयो नि त, हाम्रो अभिभावक खोइ त। त्यस कारणले गर्दाखेरि भारतले हाम्रो देशको जमिनमा हाम्रो सुरक्षा निकाय लगाएर भए पनि त्यहाँनिर गएर मोबिलाइजेसन गर्ने, उभिने, लड्न परेन, हाम्रो देशमा नै सुरक्षा गर्ने हाम्रो निकाय छ है भनेर देखिन पर्यो बोर्डरमा। किनभने यो सामाजिक सञ्जालबाट पनि म सम्माननीय प्रधान सेनापतिलाई यो नम्र निवेदन गर्छु, नत्र हो भने तपाईँले स्पष्टीकरण दिनुहोस्, नेपाली सेना किन जान सक्दैन हाम्रो बोर्डरमा होइन? सुकुम्बासी बस्तीमा नेपाली सेना मोबिलाइजेसन हुन्छ हटाउनुको लागि भने बोर्डरमा नेपाली सेना जान सक्दैन किन? Why not is going to Nepal army the border security force? यो क्वेसन गर्छु म।
अहिले जुन पछिल्लो समय हर्क साम्पाङले पनि बालेन शाहको राजीनामा माग्नेदेखि लिएर सीमा विवादकोदेखि लिएर अहिले सुकुम्बासी टहरा भत्काउनेदेखि लिएर हरेक कुरामा विरोध गरिराख्नु भएको छ, यो जायज छ कि छैन?
हजुर, यस्तो हर्क साम्पाङजीको कुरोमा उहाँ त कुन ट्र्याकको कुरो बोल्नुहुन्छ क्या, म त्यो पत्तै लगाउन सकिरहेको छैन। हेर्न त मैले भिडियो हेरिरहेको छु, अब नराम्रो अपशब्दहरू सामाजिक सञ्जालमा नै बोलिरहनु भएको हुनुहुन्छ होइन। अब त्यो कस्तो हो, राष्ट्र नेपाल राष्ट्रको नागरिक भएर नेपाल राष्ट्रको हाम्रो जस्तो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, त्यो मन परेन भने शिष्टाचार शब्दले उहाँलाई चाहिँ यो कुरो चित्त बुझेन, तपाईँ यस्तो किसिमको प्रधानमन्त्री हो भने शिष्टाचार शब्दमा भन्न पर्यो क्या। सामाजिक सञ्जालमा अपशब्द प्रयोग गरेर नराम्रो अशिष्ट शब्द प्रयोग गर्दाखेरि सुहाउँदैन। उहाँलाई त म के भन्छु, हर्क साम्पाङजी अलि आलोकाचो पोलिटिकल गरे जस्तो लाग्यो कि, उहाँको एजुकेसन कति छ त्यति पनि मलाई थाहा भएन। राजनीति गर्नलाई अलिकति आफ्नो स्टडिज पनि हुनुपर्छ के कति हो। मैले त 10 क्लास पढाएको हो जनप्रिय माध्यमिक विद्यालयबाट होइन।
अलिकति अशिक्षित भएर यस्तो खालको भाषा बोले हर्क साम्पाङले।
शिक्षित व्यक्तिले सामाजिक सञ्जालमा नराम्रो शब्द बोल्दै बोल्दैन। जो मान्छे अशिक्षित छ उसले छाडा शब्द बोल्छ, नराम्रो शब्द बोल्छ र समाजमा एकदम घृणित सुन्नै नसक्ने शब्दहरू बोल्छ। शिक्षित व्यक्तिले त्यस्ता शब्दहरू प्रयोगै गर्दैन।
प्रधान न्यायाधीशको नियुक्तिलाई कसरी हेर्नु भएको छ यसको विषयमा?
प्रधान न्यायाधीश हाम्रो सुप्रिम कोर्टको होइन त सम्माननीय प्रधानमन्त्री बालेन शाहजीलाई म हाम्रो सम्माननीय प्रधान न्यायाधीश नियुक्त गर्नुभएको छ। नेपालको हिस्ट्रीको पहिलो प्रधान न्यायाधीश, कङ्ग्रेस, एमाले, माओवादी अथवा यो घन्टी पार्टीबाट पनि नभनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि नभनौँ, उहाँले निष्पक्ष निष्कलङ्क आफ्नो म्यान्डेट देशलाई चलाउन कन्स्टिट्युसन दिनको लागि प्रधान न्यायाधीश नियुक्त गर्नुभएको छ। उहाँ प्रधान न्यायाधीश, उहाँको शुभ नाम के छ महोदय?
मनोज कुमार शर्मा।
मनोज कुमार शर्माजी। मनोज कुमार शर्माजीको सर्वोच्च अदालतमा जुन कार्यकाल छ तपाईँको 5 वर्षको कार्यकाल सफलता रहोस्, नेपाललाई कन्स्टिट्युसनमा लैजानुहोस्।
यो त नीति नियम र पद्धति विपरीत चाहिँ नियुक्ति गरियो भन्ने खालको विवाद छ क्या फेरि।
यस्तो हुन्छ क्या, यो के हुन्छ भने नि अब सबै कुरो सबैलाई मन पर्दैन।
पहिलो पहिलो दोस्रो तेस्रो छोडेर एकैचोटि चौथोलाई चाहिँ नियुक्ति गर्यो भनेर चाहिँ बालेन शाहले आफ्नो पकेटको मान्छे हाल्यो भन्ने छ।
मैले कुरो बुझिसकेँ, उहाँको पकेटको मान्छे होइन उहाँ प्रधान न्यायाधीश। उहाँ कस्तो मान्छे भने नि न्याय कार्य सम्पादनमा दुधको दुध पानीको पानी निर्णय म गर्छु भनेर बल्ल उहाँलाई नियुक्ति गर्नुभएको छ सम्माननीय प्रधानमन्त्री।
यो त सबैले भन्ने होला नि, तपाईँलाई अब कसरी थाहा भयो त?
त्यस्तो प्रधान न्यायाधीश जस्तो मान्छे त्यो आजकलको मान्छे चाहिँ प्रधान न्यायाधीश हुन पाउँदैन, किनभने बालेन शाहजीको मात्रै निर्देशनमा उहाँ प्रधान न्यायाधीश नियुक्त हुनुभएको छैन। विद्वान वर्गहरूबाट पनि फिल्टर गरेर सबैको राय सल्लाहबाट उहाँ प्रधान न्यायाधीश नियुक्त हुनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना छ।
भने चाहिँ बालेन शाहले ठिक गरे तपाईँको विचारमा यो
एकदम राइट छ बालेन शाहले गर्नुभएको काममा, त्यसमा डिस्टर्ब गर्ने कसैको पनि चान्सै छैन त्यसमा, एकदम करेक्ट।
साथीहरू।